यस्तो बेलामा हामीले नेकपा एकीकृत समाजवादीमा यो जेनजी आन्दोलनपछि केही धेरै गम्भीर प्रश्नहरू उठायौँ, त्यो प्रयत्न गर्यौँ। कहाँ चुक्यो कम्युनिस्ट आन्दोलन, कहाँ चुक्यो कम्युनिस्ट पार्टीहरू, कहाँ चुके नेताहरू, यसको सविस्तार साङ्गो पाङ्गो समीक्षा गरौँ र त्यसका आधारमा जसले गल्ती गरेका छन् तिनीहरूलाई इतिहासको कटघरामा उभ्याउँ, तिनीहरूले जिम्मेवारी लिउन् र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर अगाडि जाउँ। यसो गर्न सकियो भने नेकपा एमालेको व्यक्तिवादी दक्षिणपन्थ र माओवादीको अवसरवादी सत्तामुखी दक्षिणपन्थ, यसको विकल्पका रूपमा हामीले ठुलो भूमिका खेल्न सक्छौँ, एउटा चिनगारीको एउटा झिल्को भूमिका खेल्न सक्छौँ र कम्युनिस्ट आन्दोलनलाई नयाँ हिसाबले पुनर्गठित गर्दै एकताबद्ध बनाउने बृहत वामलाई वाम एकताको दिशातर्फ हामी अगाडि जान सक्छौँ। त्यस्ता आधारहरू तयार गर्न सक्छौँ। यसर्थ हामी हाम्रो समीक्षा गरौँ भनेर प्रस्तावहरू राख्यौँ। नेकपा एमालेबाट किन विभाजित भएको, त्यसको औचित्य के थियो? वास्तवमा हामीले दुईटा मात्रै त्यतिखेर दुईटा काम गऱ्यौँ। एउटा मेची महाकाली जागरण यात्रा गऱ्यौँ, समाजवादी जागरण यात्रा गऱ्यौँ, एउटा सुशासन र रोजगारीका लागि आन्दोलनको कुरा गऱ्यौँ। त्योभन्दा बाहेक पार्टी कहिले काङ्ग्रेसको पुच्छर, कहिले माओवादीको पुच्छर, त्यो पनि सत्ताका लागि पुच्छर भएर यो अल्मलिएर बस्यो। कुनै दिन आकाशे एउटा आश्वासन कि प्रधानमन्त्री हाम्रो पार्टीले पाउँछ भन्ने नाममा हाम्रो पार्टी, त्यो पार्टी जहिलेसुकै काङ्ग्रेस र माओवादीको पुच्छर भएर बस्यो। हामी यो घटनाहरूको पनि समीक्षा गरौँ जसले नेकपा एमालेबाट विभाजनको औचित्यको कुरा गरोस्। हामीले यी प्रश्नहरू उठायौँ। तर दुर्भाग्यले, कस्तो दुर्भाग्य हाम्रो आन्दोलनको दुर्भाग्य छ भने यस्ता प्रश्नहरू अल्पमतमा परे। बहुमतमा के पर्यो भन्दा केही होइन, यो चाहिँ एमालेसँग विभाजित हुनु पनि ठिक थियो, अराजनीतिक भएर चाहिँ काङ्ग्रेस र माओवादीको पुच्छर हुनु पनि ठिक थियो, सत्तामुखी भएर सत्तालाई ढुकेर बसिराख्नु पनि ठिक थियो, अब माओवादीसँग एकता गर्नु पनि ठिक छ भन्ने जस्तो अराजनीतिक असैद्धान्तिक निर्णयमा बहुमत पुग्यो। यो अल्पमत बहुमतको मात्रै कुरा छैन, नेपालमा पार्टी निर्माण कसरी भएका छन्, कस्ता स्वार्थले बनेका छन् भन्ने कुराको एउटा भयङ्कर ज्वलन्त दारुण उदाहरण हो यो। कस्ता प्रश्नहरूले पार्टीहरूलाई गाइड गरेका छ, कस्ता पार्टीहरूले चाहिँ यसलाई चलाउँछ। अन्त्यत अहिले मैले भने कि हामीले नेकपा एमालेको व्यक्तिवादी दक्षिणपन्थी त्यो अवसरवादी चरित्रलाई र माओवादीको सत्तामुखी हर बखत सत्ता बाहेक केही पनि नगर्ने, क्रान्तिको कुरा गर्ने सत्ता हेर्ने, समाजवादको कुरा गर्ने सत्ता हेर्ने, कुर्ची हेर्ने, यो अवसरवादका विरुद्धमा एउटा ठुलो सैद्धान्तिक वैचारिक आधार तयार गर्ने त्यो अवसर चाहिँ हामीले गुमायौँ, त्यो पार्टीले गुमायो, हामीले गुमायौँ वास्तवमा चाहिँ। त्यस पछाडि अहिले यो एकता कतातिर गयो भन्दाखेरि नेकपा एमाले भन्दा बाहिर अर्को कुनै शक्ति छ, ध्रुव छ भनेर देखाउने र त्यस पछाडि त्यही एमालेसँग वा काङ्ग्रेससँग वा अरू कसैसँग बार्गेनिङ गर्ने, सत्ताका लागि सौदेबाजी गर्ने र केही नेताहरूको टिकट उम्मेदवारी सुनिश्चित गर्ने, आउने संसदमा तिनको सिट सुरक्षित गर्ने बाहेक यो एकताको कुनै राजनीतिक आधार छैन। हामीले पटक पटक माग्यौँ, राजनीति यत्रो आन्दोलन पछाडि यसको सैद्धान्तिक वैचारिक, यसको मार्क्सवादी विश्लेषण के हो, यसको विश्लेषण गरौँ भन्ने कुरा समेत छलफल नगरेर किन हाम्रो आन्दोलनमा यो जनवादी केन्द्रीयता जुन आन्तरिक लोकतन्त्र छ यसको किन यत्रो उपहास भयो कि नेताले जतिसुकै अपराध गर्दाखेरि पनि जहिलेसुकै त्यो बहुमतमा रहिरहने यो कस्तो पार्टी निर्माण गर्दैछौँ र कम्युनिस्ट आन्दोलनमा यो भयङ्कर ठुलो दीर्घरोग के हो यो भन्ने बारेमा समेत हाम्रा प्रयत्नहरू असफल भए र उहाँहरू जब सौदाबाजीमा लाग्नुभयो कुनै कुरा नमिल्ने। म यसै अब यसमा नाम लिएर भन्नु धेरै जरुरी त छैन, तर बहुदलीय जनवाद वा यस्ता प्रश्नमा त्यहाँ छलफल भयो भने उहाँहरूको झगडा सुरु भइहाल्छ, कसको मैले भन्न पर्दैन। महाकाली सन्धि के हो, एमसीसी के हो भनेर भन्यो भने त्यहाँ कुटाकुट भइहाल्छ, त्यहाँ घाँटी कोराकोर सुरु भइहाल्छ। अरू तमाम यस्ता मुद्दाहरू। अब हाम्रो क्रान्तिको बाटो के हो, अब हामी कसरी अगाडि जान्छौँदेखि लिएर यी तमाम प्रश्नमा, सैद्धान्तिक प्रश्नमा, वैचारिक प्रश्नमा छलफल हुने बित्तिकै त्यो चार टुक्रा हुनेवाला छ। तर त्यो एकता टिकाइराख्नका लागि एउटा शर्त सम्भवतः उहाँहरूले तयार गर्नुभएको छ कि कसैले राजनीतिक सैद्धान्तिक कुरा नगर्ने, के गर्ने भन्दा चुनावको कुरा गर्ने, एकताको कुरा गर्ने, ठुलो भयौँ भन्ने कुरा गर्ने, यो दुई तीनवटा कुरा बाहेक केही पनि नगर्ने गरी उहाँहरूले एकता गर्ने भएपछि हामी दुविधामा रह्यौँ र हामीले छलफल गऱ्यौँ। हामीले जे भनेर छलफल गर्दैथ्यौँ, हिजो नेकपा एमाले भित्र हामीले जसरी छलफल गर्दैछौँ, विचारको, सिद्धान्तको, सङ्गठनको जुन कुरा गर्दैथ्यौँ, त्यही प्रश्न फेरि नेकपा एकीकृत समाजवादीमा आएपछि र त्यहाँ पनि त्यही छलफलमा कुरा नमिलेपछि क्रान्ति गर्ने हो वा क्रान्तिका नाममा दलाल पुँजीवादसँग उठबस गर्ने र सत्ता भोग गर्ने, सत्ता दोहन गरेर गिरोह पाल्ने, पार्टीलाई गिरोह बनाउने हो अथवा साँच्चै रूपान्तरणकारी पार्टी बनाउने हो, बहस त्यो हो। राजनीतिक हिसाबले बहस त्यो हो। त्यो बहसमा हामी टाउको गन्ने कुरामा हामी पराजित भयौँ, हामी अल्पमतमा पऱ्यौँ र हामी त्यो एकतामा सहभागी भएनौँ। यही बिचमा कमरेड चन्द्रदेव जोशीले हामीलाई बोलाउनु भयो। यसै पनि यो धारा इतिहासमा हामी एउटै धाराका होइनौँ। त्यतिखेर भन्ने हो भने यो सोभियत र चाइनिज धारा भनेर भनिन्थ्यो। हामी चाइनिज धाराबाट हुर्केर आयौँ धेरैजसो। कमरेड चन्द्रदेव जोशीहरू सोभियत धाराबाट आउनुभयो। तर खास गरी पछिल्लो पटक कमरेड विष्णुबहादुर मानन्धरको नेतृत्वमा यो पुनर्गठित भएपछि हामी अनेक मोर्चाहरूमा खास गरी 46 साल पछाडि नै हामी अनेक हिसाबले लड्दै भिड्दै आयौँ, हरेक उसमा सहकार्य गर्दै आयौँ। र यो बिचमा हामीले के देख्यौँ भने वास्तवमा हाम्रो धारामा भन्दा, यो मैले कुनै आवेगमा भन्दै छैन, हाम्रो धारामा भन्दा उहाँहरूको धाराको एउटा धेरै धेरै प्रशंसनीय कुरा के रह्यो भने राजनीतिलाई उहाँहरूले वैयक्तिक वैचारिक प्रतिबद्धताको अभ्यास गर्ने माध्यमका रूपमा लिनुभयो सधैँभरि। हामी हाम्रो धाराका मान्छेहरू जब सत्तामा पुगे तिनीहरूले केही बाँकी राखेनन्। उहाँहरूको धाराबाट धेरै मान्छेहरू सरकारमा गएर पनि उनीहरूले एजेन्डाको कुरा गरे, फर्केर आउँदाखेरि पनि तिनीहरूले कुनै दाग नलाइकन फर्के। फर्केर पनि तिनले मन्त्री भएको के भएको ठुलो भएको कहिले घमण्ड यो देखाएनन्, तामझाम उनीहरूले देखाएनन्। उनीहरू जनतासँग जस्तै रहे। अघि हाम्रो कृष्णप्रसाद भण्डारीजीले भन्दै हुनुहुन्थ्यो, दुःखै आफ्नै खुट्टामा नउभिकन हुन्न भन्ने मन्त्र त्यसमा बढी उहाँहरूले धेरै अभ्यास गर्नुभयो, त्यसलाई आत्मसात गर्नुभयो भन्ने लाग्छ मलाई चाहिँ। इतिहासकै कुरा गर्ने हो भने खास गरी त्यो धाराले नेपालको कम्युनिस्ट आन्दोलनलाई विश्वव्यापी रूपमा परिचित बनाउनका लागि अरू धेरै कम्युनिस्ट पार्टीहरूसँग, अरू भाइचारा पार्टीहरूसँग, अरू लोकतान्त्रिक पार्टीहरूसँग नेपालको आन्दोलन, नेपाली जनताको अवस्थालाई परिचित गराउनका लागि उहाँहरूले धेरै योगदान गर्नुभयो। र सोभियत सङ्घ र अरू समाजवादी मुलुकहरूसँगको सम्बन्धको कारणले धेरै ठुलो एउटा शैक्षिक जनशक्तिमा तयार पार्नका लागि त्यसमार्फत शिक्षा र प्रविधिको हस्तान्तरणमा उहाँहरूले, उहाँहरूको पार्टीले, उहाँहरूको धाराले धेरै ठुलो गुण लागेको कुरा हामीले देखेकै थियौँ। छलफलका दौरानमा हामीले धेरै खुला खुलस्त गऱ्यौँ, कुरा गऱ्यौँ। कमरेड चन्द्रदेव जोशी उहाँले हामीलाई एउटा अभिभावकीय हिसाबले, एउटा वरिष्ठ नेताको हिसाबले बिना लप्पन छप्पन ल अब हामी सँगसँगै अगाडि जाउँ भन्ने कुरा चाहिँ त उहाँहरूले उठाउनुभयो। हामीले छलफल गऱ्यौँ र हामीले पार्टीका लागि पार्टी अर्को थप्नका लागि होइन, हामीले जहिलेसुकै भन्दै आएका छौँ। मैले सुरुमै भने कि यो हाम्रो पार्टीको परीक्षा हो, यो अबको सुरुवातको परीक्षा हो।
मेरो जिन्दगीको त सबभन्दा ठुलो परीक्षा होला, सायद जिन्दगीले मेरो पनि परीक्षा लिँदैछ कि हामी एउटा नयाँ धारा निर्माण गरौँ। खास गरी कम्युनिस्ट आन्दोलनको नयाँ धारा भनेको यी पार्टीहरू, यी ठुला भनिएका पार्टीहरू, स्थापित भनिएका पार्टीहरू, यिनको समस्या के रह्यो भने यी मूलभूत रूपले दलाल पुँजीवादसँग यिनको लिडरसिप बिकिसकेको छ। यसले गर्दा उनीहरू दलाल पुँजीवादसँग उदार छन्, बुर्जुवा राजनीतिसँग, बुर्जुवा चालचलनसँग उनीहरू उदार छन्, तर आफ्नै पार्टीभित्र अनुदार छन्। आफ्नो पार्टीभित्र उनीहरू लोकतन्त्रको अभ्यास गर्दैनन्, बरु सौदाबाजी अर्कासँग गर्छन्। बाहिरका प्रतिक्रियावादी, दलाल पुँजीवादी अरू तत्त्वहरूसँग बरु उनीहरू सौदाबाजी गरिरहन्छ। नेकपा एमाले कस्ता कस्ता मान्छेहरूलाई टिकट दिन्छ र आफ्नै मान्छेहरूलाई कारवाही गर्छ भन्ने कुराको लामो फेहरिस्त छ, यसको बारेमा मैले भनिरहनु पर्दैन। स्वयं नेकपा माओवादीले के गर्छ, नेतृत्वको पक्षमा रह्यो भने कस्ता अपराधहरू उसले लुकाउनका लागि ज्यान छोडेर लाग्छ र यदि आफूमाथि प्रश्न उठायो भने त्यहाँभित्र कसरी मान्छेहरूलाई त्यो दशकौँसम्म लडेका, रगत दिएका मान्छेहरूलाई कसरी त्यसले खुइलाउँछ, यो हामीले देखेका छौँ। यसो गर्दा बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादी दलाल पुँजीवादीहरूसँग उदार हुने, आफैभित्रका कमरेडहरूसँग अनुदार हुने, आफूभित्र अनुदार हुने, यो रोग भयङ्कर रोग हो। यसको विकल्पमा हामीले समाजवादी कार्यदिशाका साथ, कार्यक्रमका साथ, राजनीतिका साथ, सङ्गठनका साथ अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी एउटा सहमतिमा पुग्यौँ र आज हामी यो कमरेड चन्द्रदेवले अघि आलिङ्गन गर्नुभएको छ। मैले त्यो सोच्दै थिएँ, यो आलिङ्गनलाई हामीले हाम्रो पुस्ताले अझै धेरै यसलाई विस्तार गरेर नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्नेछौँ, त्यो हामीले कबुल गर्नुपर्छ भनेर मैले सोच्दै थिएँ। उहाँले जतिखेर आलिङ्गन गर्दै हुनुहुन्थ्यो, यो भावनाका साथ आज हामी परीक्षामा र मैले भन्दैछु हाम्रो पुस्ताको साथीहरू, हामी साथीहरू नेकपा एकीकृत समाजवादीसँग हिजो सम्बद्ध रहेर आएका साथीहरू हामी अब यो परीक्षामा सामेल भएका छौँ। हामी एकतामा अब हामी पुगेका छौँ। अब यस उसमा मैले एउटा के ठान्छु भने आज हामी, म एउटा पढेर सुनाउँछु। आज हामी कैयन ऐतिहासिक विरोधाभासका बीचमा छौँ। राजनीति, नेतृत्व र पार्टीका पुराना मानकहरू गर्ल्याम गुर्लुम ढलेको तर नयाँ नजन्मिसकेको, इतिहासका गौरवले सुसज्जित तर वर्तमानका नालायकीले मुर्झाएको, कम्युनिस्ट पार्टीका नाममा ठूलो जनसङ्ख्याले समर्थन गरेको तर कैयन ठूला पार्टी संरचनाहरू नै दलाल पुँजीवादले खरिद गरिसकेको, पार्टीहरूको जनाधार नराम्रोसँग भत्किँदै गरेको र समयले नयाँ क्रान्तिकारी आन्दोलनको माग गरेको तर आन्दोलनलाई वैचारिक तथा बौद्धिक पाखण्डले थिचिरहेको अवस्थामा आज हामी छौँ। डरलाग्दो अवस्थामा छौँ, ऐतिहासिक विरोधाभासहरूका बीचमा छौँ हामी। यस्तो बेला कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने काममा हात हाल्नु धेरै कठिन काम हो। एउटा सानो डुङ्गा लिएर प्रशान्त महासागर छिचोल्ने कालिदासले एउटा महाकाव्यको सुरुमा लेखेका छन् कि त्यो महाकाव्य लेख्नु भनेको प्रशान्त महासागरमा सानो डुङ्गा लिएर तर्न प्रयत्न गर्नु जस्तै हो भने जस्तै हो। हाम्रो लागि पनि त्यत्तिकै जोखिमपूर्ण कुरा हो यो। राजनीति भनेको सत्ता र स्वार्थ बाहेक केही होइन भनेर शिक्षित भएको ठुलो तब्काले हामीलाई खिसी गर्नेछ। म यो झलझली देखेको छु, हामीलाई खिसी गर्नेछ। राजनीति भनेको सत्ता बाहेक, पैसा बाहेक, स्वार्थ बाहेक, खुट्टा तानातान बाहेक, चलखेल बाहेक, कमरेडको हरिबिजोग गराएर आफू अगाडि बढ्ने बाहेक केही होइन भनेर जसले बुझेका छन् ती मान्छेहरूले हामीलाई खिसी गर्नेछ, खिसीटिउरी गर्नेछ, हँसी मजाक गर्नेछ, गाली गलोज गर्नेछन् कैयनले हामीलाई। तर इतिहासले काचुली फेर्ने हरेक क्षण यस्तै कष्टसाध्य हुन्छ, जसरी सर्पलाई भयङ्कर छटपटी हुन्छ भन्छ। इतिहासले काँचुली फेर्ने बेला सत्ता स्वार्थले ठिकठाक भएका, सात पुस्ता कमाइसकेका, आफ्नै फुलीले थिचिएर निहुरिसकेकाहरूले तिनीहरूलाई कुनै फिल हुँदैन, तिनीलाई सङ्कट नै हुँदैन। क्रान्तिकारीहरूलाई सङ्कटको क्षण हो जतिखेर समयले काँचुली फेर्छ। हामीलाई हाम्रै अस्तव्यस्तताले सताउनेछ, अनेक अस्तव्यस्तता देखिनेछन्, हाम्रा नालायकीहरू देखिनेछन्। कारोबारी सङ्गठनमा हुर्केर राजनीतिक सम्भ्रान्त बनेकाहरूबाट अपमान र तिरस्कारका अनेक घटनाहरू हामीलाई हाम्रा अगाडि घट्नेछ। समाजको पाखण्ड र आफ्नै नालायकीसँग बारम्बार हामीले ठोकिनु पर्नेछ। आफैसँग ग्लानी र खेदका अवस्थाहरू सामना गर्नुपर्नेछ। हामी आफै पनि बेला बेलामा निराश हुन सम्भव छ। हुँदो रहेनछ क्या हो, क्रान्ति त हुँदैन कि क्या हो, क्रान्ति त अब क्रान्तिको समय नै सकिएको रहेछ कि क्या हो भन्ने त्यस्ता अवस्थाहरू पनि आउनेछन् र हामीले आफैसँग खेद र ग्लानीको सामना गर्नुपर्ने अवस्थाहरू आउनेछ। आफन्त र साथै रहेका कमरेडहरू समेत किनारा लाग्नेछ। ठुलो भिडभाडको पुरानो धङधङीले, खास गरी हाम्रो धारामा ठुलो भिडभाडमा हिँडेको यस्तो यो धङधङीले हामीलाई जतिखेर पनि डसिरहनेछ, झम्टिरहनेछ हामीलाई चाहिँ। तर वैचारिक तथा सैद्धान्तिक रूपमा हाम्रो कसैले सामना गर्ने छैन कमरेडहरू, कसैले गर्ने छैन। हामीले यो कुरा हिजोदेखि आजसम्म गएका 15 वर्षदेखि दुनियाँ समक्ष भन्दैछौँ कि कम्युनिस्ट आन्दोलनको मार्क्सवादी आन्दोलनमा हामीसँग वैचारिक र सैद्धान्तिक हिसाबले कोही सामना गर्दैन। यो मुद्दामा सब भाग्ने गरेका छन्, यी सबै भागेका छन्। नेकपा एमाले भागेको छ र अहिलेको यो 12, 15, 17 सदस्यीय के अरे सदस्यीय गठबन्धन भागिराखेका छ। यिनै प्रश्नको समाधान गर्न नसकेकाहरू त्यतापट्टि जम्मा भएका छन्। यो हाम्रो आधार क्षेत्र हो। सैद्धान्तिक र वैचारिक रूपले हामी जुन सहमतिमा पुगेका छौँ, हिजोदेखि नै हामी एक हिसाबले सोच्दै आएका थियौँ, कमरेड चन्द्रदेव जोशीहरूले र हामीले जसरी सोच्दै आएका थियौँ, अब हामी यसरी जान्छौँ भनेर हामीले कार्यक्रम ल्याउने कुरा यो हाम्रा लागि आधार क्षेत्र हो। यसमा कसैले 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 चुनौती दिन सक्दैन। केवल यो आधार क्षेत्रलाई राष्ट्रिय रूपमा, राष्ट्रिय बाणीका रूपमा हामीले उभ्याउने त्यो सङ्गठनमा अलिकति ध्यान दिनुपर्नेछ। एकचोटि त्यो प्रयत्न गरेर यसलाई त्यो ठाउँमा हामी जब पुर्याउँछौँ त्यस पछाडि हाम्रो बाटो कसैले छेक्न सक्दैन। यस अर्थमा यो प्रक्रियामा हामीले त्यो अनेक अपमान, चुनौती यो सबै सहेर हामीले क्रान्ति बचाउँछौँ भनेर हामी खडा भएका छौँ। इतिहासको यो दायित्व हामीले कबुल गरेका छौँ। जेएनजी आन्दोलनपछि नयाँ पुस्तामा उदाएको राजनीतिक छटपटी मुलुकको समाजवादी रूपान्तरणको ठूलो भरोसा हो। यदि यसलाई राजनीतिकरण गर्न सकियो भने। अहिलेकै हिसाबले हेर्दाखेरि जेएनजी मुभमेन्ट आयो गयो, जेएनजीको मुखबाट समाजले एउटा धक्का दियो र गयो। यसको गुन्ज नसुन्दाखेरि भोलि यस्ता अरू धक्काहरू दिन्छ भन्ने कुरा मैले भनिसकेको छु। तर समाजमा जुन छटपटी छ, यो छटपटीलाई हामीले समाउन सक्दा नयाँ पुस्तालाई हामीले समाजवादी राजनीतिमा ल्याउनेछौँ। यो हाम्रो भरोसा हो। आगामी दिन हाम्रा लागि चुनौती र रोमाञ्चकताका दिन हुनेछन् कमरेडहरू। यसर्थ यो प्रतिबद्धताका साथ, यो सन्दर्भका साथ म यो खुसी व्यक्त गर्दछु। यो खुसी यस अर्थमा कि म स्वयं एउटा ठुलो परीक्षामा सामेल हुँदैछु। हामी यो चुनौतीलाई सामना गर्छौँ भनेर हामीले कबुल गरिसकेका छौँ। अगाडिका लागि हामी तयार छौँ। हस्, धन्यवाद। लाल सलाम।